अहिलेको हामी संसारको अवस्थालाई हामी हेर्दाखेरि तपाईँले संसारमा कुनै पनि यस्तो देश देख्नुहुन्न, यस्तो जग्गा पाउनुहुन्न जहाँ चाहिँ लडाइँ नभएको, युद्ध नभएको। हामीले संसारको कुनै पनि देश, कुनै पनि जग्गा, कुनै पनि ठाउँमा गयो भने हामी लडाइँ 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 मात्र चाहिँ आज हामी देख्ने गर्छौँ। अनि भर्खरै आज युद्ध विराममा भएको छ। हामीले इजरायल, इरान अनि हाम्रो के अरे युएसको बिचमा घमासान युद्ध भइरहेको। तर आज कति यस्तो देश अझ पनि छ। हामी जब अफ्रिकन कन्टिनेन्टमा हामी गयौँ भने त्यहाँ अझै पनि धेरै यस्तो देशहरू छन् जो चाहिँ जहिले पनि लडाइँमा आज फँसिराखेको छ। अनि यसै कारण गर्दाखेरि आज म तपाईँको बिचमा परमेश्वरको वचनबाट हामी प्रभुको जनहरू पनि, यद्यपि हामी संसारको प्रकारको एउटा लडाइँमा त हामी छैनौँ, तर हामी यस्तो प्रकारको एउटा लडाइँमा छौँ। हामी पनि एउटा सङ्घर्षमा हाम्रो जीवन छ, एउटा आत्मिकी लडाइँमा हामीहरू छौँ। अनि त्यो आत्मिकी लडाइँमा चाहिँ आज हामी सबैजना चाहिँ भएको कुरोलाई हामी देख्दछौँ। प्रभु येशू ख्रीष्टले आज मासु र रगतको लडाइँ गर्न हामीलाई मनाइ गरेको छ। जब हामी प्रभु येशू ख्रीष्टको अन्तिम दिनमा जब उहाँलाई पक्राउ परिराखेको थियो, अनि त्यति बेला उहाँलाई बचाउ गर्नका लागि एकजना चेलाले चाहिँ आफ्नो तरवारलाई निकाल्दछन्। अनि परमेश्वरले भन्नुभयो, तिमीले आफ्नो तरवारलाई तिमी कहीँ राख, किनकि आज के अरे जसले तरवारलाई उठाउनेछन् त्यो तरवारले नै नाश हुनेछन् भनेर चाहिँ प्रभुले त्यो कुरोलाई भन्नुभयो। यसै कारण गर्दाखेरि आज लडाइँ आफै कुनै पनि एउटा समाधान होइन। हामीले यो कुरो सबैलाई नै थाहा छ। अनि प्रभु येशू ख्रीष्टले आज लडाइँ एउटा फिजिकल वारफेयरलाई कहिले पनि इन्करेज गर्नुभएको छैन। प्रभुको जनहरूलाई जहिले पनि प्रभुको वचनले भन्दछन्, धन्य शान्तिमा र मेलमिलाप गराउनेहरू र परमेश्वरको के अरे सन्तानहरू तिमीहरू चाहिँ कहलाइनेछन्। परमेश्वरको सन्तानहरू चाहिँ मेलमिलापमा बस्ने, शान्तिलाई स्थापना गर्ने। अनि यदि हामी आत्मिकी प्रकारलाई आज हामीले हेर्छौँ भने हामीहरूलाई चाहिँ आज रिकन्सिलिएसनहरूमा, मिनिस्ट्री अफ रिकन्सिलिएसन भन्छ, एउटा मिलापको सेवकाईमा पनि परमेश्वरले चाहिँ हामीलाई आज बोलाउनु भएको छ। यसै कारण अब पावलले अघि हामीले नयाँ नियमबाट जुन पाठ एफिसीको पत्रबाट हामीले पढेको थियौँ, यद्यपि आज हामी फिजिकल्ली एउटा मासु र रगतको हामी लडाइँमा नभए तापनि तर हामी एउटा स्पिरिचुअल लडाइँमा छौँ, स्पिरिचुअल वारफेयरमा छौँ। हाम्रो लडाइँ कुनै एउटा राज्यसित छैन, हाम्रो लडाइँ कुनै एउटा अधिकारीहरूसित छैन, तर हाम्रो लडाइँ एउटा आत्मिकी राज्य, आत्मिकी एउटा लडाइँ हो भनेर चाहिँ प्रभुको वचनले चाहिँ यहाँ भन्दछन्। अघि हामीले एफिसीको पत्र 6 अध्यायमा हामीले यहाँ पढ्यौँ कि 6:12 कि हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष चाहिँ आज मासु र रगत होइन भनेर भनेको छ। मासु र रगत होइन, तर आज शासकहरूसित, अधिकारीहरूसित जो चाहिँ यस युगको होइन, तर आज आत्मिकी लडाइँको कुरा यहाँ गरिएको छ। यो स्वर्गीय स्थानमा भएको आत्मिकी लडाइँको कुरा गरिएको छ। अन्धकारको राज्यको विरुद्धमा यो लडाइँ छ। स्पिरिचुअल अन्धकारको शक्तिको विरुद्धमा आज यो लडाइँ छ। यसै कारण यो लडाइँलाई चाहिँ आज पावलले चाहिँ विश्वासीहरूलाई अवगत गराउँदछन्। यो लडाइँको विषयमा विश्वासीलाई एउटा होसियारी गराउँदछन्। यो लडाइँको विषयमा विश्वासीलाई एउटा तयारीको कुरो गराउँदछन्। अनि यो लडाइँलाई चाहिँ आज त्यसै लडिने कुरो पनि होइन रहेछ। जसरी एउटा सिपाही चाहिँ एउटा लडाइँको निम्ति चाहिँ आज तयारी हुन्छ, आज उसले आफ्नो हातमा हतियार लिएर तयारी हुन्छ। अनि यहाँ सबै यो तयारीको कुरा आज हामी त्यो सबै त हेर्ने छैनौँ, तर एउटा सिपाहीको पूर्ण लडाइँको मैदानमा उत्रिँदाखेरि जुन तयारीमा भएर उत्रिन्छ नि, त्यो प्रकारको एउटा तयारीमा एउटा सिपाहीलाई चाहिँ हामी यहाँ देख्दछौँ। र तपाईँ म चाहिँ एउटा आत्मिक एउटा सिपाहीहरू हौँ, जो एउटा आत्मिक लडाइँको लागि हामी हर हमेसा चाहिँ हामी भइ नै रहि नै रहेका छौँ। पावलले आज जब हामी दोस्रो कोरिन्थीको पत्रमा हामी त्यहाँ आउँछौँ, त्यहाँ पनि हामी पाउँदछौँ कि दोस्रो कोरिन्थीको पत्र 10 अध्यायमा भनेछ कि हाम्रो लडाईँको हतियार, हाम्रो लडाईँको हतियार चाहिँ यो संसारको हतियार जस्तो होइन। हामीले अस्तिको दिनमा इरान र आज इजरायलको बीचमा जुन लडाईँ भइराखेको थियो, अनि संसारले त्यो हेरिराखेको थियो कि इरानले कस्तो खालको हतियार चलाउँदैछ, इजरायलले कस्तो खालको हतियार चलाउँदैछन्, अमेरिकनहरूले कस्तो खालको हतियार चलाउँदैछन्। आज मान्छेहरूलाई चाहिँ रुचि चाहिँ केमा छ भइरहेको थियो भन्दाखेरि त्यो लडाईँ भन्दा पनि त्यो लडाईँमा चलाउने हतियारको रुचि भइराखेको थियो। नयाँ नयाँ आविष्कार पो रहेछ त हो, हामीले नदेखेको लडाईँको हतियारहरू चाहिँ यो राज्यहरूले चलाइराखेको छ भनेर संसार चाहिँ छक्क परिराखेको थियो है। उनीहरूलाई लडाईँ भन्दा पनि चाहिँ हतियारको रुचि भइराखेको थियो। अब हामीले त्यो हतियारको विषयमा हामीले त्यस्तो केही पनि जानकारी छैनन्। तर अहिलेको मोडर्न वेपन्सहरू होइन, अहिलेको मोडर्न वेपन, अहिलेको त्यो वेपन चाहिँ मोर अफ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूको जस्तो कन्भेन्सनल वारफेयर जस्तो होइन रहेछ। सिपाही पठायो, दङ्गाई बन्दुक हान्यो आयो है, त्यस्तो होइन रहेछ। अहिलेको लडाइँ त ड्रोनबाट चाहिँ कति हजारौँ किलोमिटर गएर पनि आज ड्रोनबाट मिसाइल फ्याँक्ने कामहरू गर्दो रहेछ। यो खालको हतियार। तर यहाँ पावलले भन्दछन् हाम्रो पनि हतियार छ, हामी स्पिरिचुअल वारफेयरमा हुनेको लागि हाम्रो पनि हतियार छ। तर हाम्रो हतियार चाहिँ कस्तो अरे, यो संसारसँगको जस्तो आज हाम्रो हतियार होइन है। यो संसारको जस्तो आज यो हाम्रो हतियार होइन, तर हाम्रो हतियार चाहिँ परमेश्वरको शक्तिमा भएको आज यो हतियार हो। प्रभुको परमेश्वरको शक्तिमा आज भएको हतियारको साथमा चाहिँ आज हामी लडाइँ गर्न सक्दछौँ। हाम्रो हतियारमा चाहिँ परमेश्वरको शक्ति छ। अब यो हतियारले चाहिँ के गराउँदछ, यो लडाइँले के गर्दा हुन्छ, आज हामीले जति पनि त्यो गढहरू छन्, यहाँ भन्नु स्ट्रङ होल्ड्सहरू छन्, जहाँ चाहिँ शत्रुले आफ्नो जग्गालाई चाहिँ घेरेर, शत्रुले चाहिँ एउटा जग्गालाई चाहिँ लिएर चाहिँ त्यसलाई चाहिँ के गरिराखेको छ, सुरक्षा गरिराखेको छ। त्यो स्ट्रङ होल्ड्सहरू हो। उसले त्यो जग्गालाई छोड्न चाहिराखेको छैन, त्यो जग्गालाई उसले चाहिँ के गर्न चाहिराखेको छैनन्, त्यो जग्गालाई चाहिँ उसले चाहिँ आज अकुपाई गरिराखेको छन्। अनि यसै कारणले गर्दाखेरि त्यो स्ट्रङ होल्ड्सहरू छन्। अब यहाँ भन्दैछ त्यो स्ट्रङ होल्ड्सहरूलाई, त्यो गढहरूलाई, त्यो एकदमै त्यो एउटा शक्तिशाली त्यो जग्गाहरूलाई चाहिँ आज हामी परमेश्वरबाट सुसज्जित भएको त्यो हतियारलाई धारण गरेर चाहिँ यो कुरोलाई चाहिँ हामीले के गर्नुपर्छ, ध्वंस पार्नुपर्छ। अनि यसले भन्दछन् जुन कुरो चाहिँ के हो भन्दाखेरि परमेश्वरको ज्ञानको विरुद्धमा र मान्छेहरूलाई चाहिँ आज परमेश्वरको ज्ञानको विरुद्धमा भएको कुरोहरूलाई अनि मान्छेहरूलाई चाहिँ हामीले चाहिँ केमा ल्याउनु पर्दछ, आज उनीहरूलाई चाहिँ आज परमेश्वर ख्रीष्ट येशूको आज्ञाकारितामा ल्याउनका लागि हामीले दासत्वमा ल्याउनुपर्छ। पावलले दुईटा कुरोले इमेजिन गरिरहेको छ। आज उसले रोमी साम्राज्यको पालामा लडाइँमा जान्थ्यो, आज स्ट्रङ होल्ड्स गर्थ्यो, शत्रुको टेरिटोरीलाई उनीहरूले अकुपाई गर्ने गर्थ्यो। अनि त्यो अकुपाईको टेरिटोरीमा चाहिँ आज आफ्नो सिपाहीहरूलाई तैनात गर्थ्यो। अब टेरिटोरी अकुपाई भएको छ, त्यसलाई हामी कसरी वापस गर्ने। अर्को कुरो लडाइँबाट जित्दै जाँदाखेरि चाहिँ आज सिपाहीहरूलाई चाहिँ बन्दी बनाएर ल्याउने हैन, त्यो एउटा कुरोहरू छ। हिजो अस्ति भर्खरै हाम्रो युक्रेन र रसियाको लडाइँमा हामी हेरिराखेका थियौँ। आज पछि कतिजनाले रसियाले युक्रेनको सिपाहीहरू बन्दी बनाएको थियो, कति युक्रेनले रसियाको सिपाहीहरू बन्दी बनाइराखेको थियो। अनि एक वर्ष दुई वर्ष बादमा चाहिँ आज त्यहाँ मिलाप भइराखेको थियो। कतिजनाको सिपाहीहरू त युक्रेनको कति सिपाहीहरू घर फर्केनन्, कारण कतिजना त लडाइँमा मरिसकेको थियो रहेछ, कतिजनाहरू चाहिँ जिउँदो थियो अनि उनीहरू प्रिजन अफ सेल बनाएर राखेको थियो र उनीहरूलाई चाहिँ पछि वापस गरायो। र त्यो प्रकारको चित्रण आज हामी यहाँ देख्दछौँ। र एउटा लडाइँमा जहिले पनि यो कुरोहरू चाहिँ अभियस कुरो हो, यो कुरो चाहिँ हामी जहिले पनि देखिने गर्छौँ। र यसै कारण गर्दाखेरि हाम्रो लडाइँको कुरा गर्दाखेरि यो चाहिँ बियोन्ड the यो संसारमा देखिने कुरोदेखि बाहिरको कुरो छन्। यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर, यो आत्मिक एउटा लडाइँ हो। अनि आज प्रभुको मण्डली चाहिँ यो एउटा आत्मिक लडाइँमा हामी फँसिरहेका छौँ। हामी आत्मिक लडाइँमा हामीहरू चाहिँ सङ्घर्ष गरिरहेका छौँ। हामी एउटा आत्मिक लडाइँमा आज हामीहरू छौँ भन्ने कुरोलाई हामी आज यो वचनलाई हामी यहाँ हेर्दछौँ। हामी यो आत्मिक लडाइँ चाहिँ कति बेला सुरु भयो त, कुन समयमा सुरु भयो त, यसको सुरुवात चाहिँ के कारणले गर्दाखेरि यो लडाइँ चाहिँ सुरु भयो त भन्ने कुरो आज यो पनि आउँछ हैन। लडाइँ त त्यसै हुँदैन नि त, किन लडाइँ हुन्छ? त्यसै कारण हुन्छ, एउटा विशेष कारण।
एउटा त्यसको हिस्ट्रीलाई हेऱ्यो भने हरेक हिस्टोरिकल ब्याकग्राउन्डहरूलाई हेर्दाखेरि लडाइँको कारणहरू देखाउँछ, के के कारणले चाहिँ आज लडाइँ भएको रहेछ। अनि आज हाम्रो पनि स्पिरिचुअल वारफेयरको कुरा गर्दाखेरि, हाम्रो आत्मिक लडाइँको कुरा गर्दाखेरि हाम्रो लडाइँ पनि किन चाहिँ आज के कारणले चाहिँ यस्तो भएको रहेछ भन्ने कुरोलाई पनि हामीले प्रभुको वचनबाट हामीले हेर्नुपर्ने कुरो पनि रहेछ। अनि यो चाहिँ हामीले सुरुमा हामी हेर्दाखेरि अदनको बगैँचाबाट नै यो लडाइँ चाहिँ सुरु भएको हो। जब मान्छे जाति चाहिँ पापमा गिर्यो, जब मान्छे जाति चाहिँ पतन भयो, जब आदम र हवाले पाप गर्यो, परमेश्वरले चाहिँ अब भन्नुभयो कि अब म तेरो स्त्रीको सन्तान र आज म तिमी के अरे यहाँ भनेको छ, तिमी स्त्रीको सन्तान र म तिम्रो बिचमा चाहिँ आज यहाँ सर्पको बिचको सन्तानको बिचमा चाहिँ म के गर्नेछु, आज एउटा शत्रु दुश्मनी हालिदिनेछु। अब तिम्रो बिच दुश्मनी हुनेछ, तैँले आज त्यसको शिरलाई कुल्चाउनेछन् र उसले चाहिँ तँलाई ढस्नेछन् कुर्कुजामा भनेर चाहिँ आज यो अदनको बगैँचाबाट नै यो लडाइँ चाहिँ एउटा आत्मिकी लडाइँ यो चाहिँ त्यहाँबाट नै सुरु भएको कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। त्यति मात्र जब हामी प्रकाशको पुस्तकमा जब हामी त्यहाँ आउँछौँ, प्रकाशको पुस्तकमा तपाईँले राम्रोसँग पढ्नुहोस्, आज हामी त्यो सबै कुरा हेर्दैनौँ। तर 12 अध्यायमा जब हामी आएपछि चाहिँ 12 अध्यायको म तल भागमा गइराखेको छु, 17 भागमा हामी त्यहाँ आउँदाखेरि चाहिँ एउटा सर्पले चाहिँ एउटा स्त्रीले बालकलाई जन्माएको थियो, त्यो बालकलाई मार्न सकेनन्, त्यो बालकलाई उसले निल्न चाहिराखेको थियो, तर त्यो निल्न सकेनन्, मार्न पनि सकेनन्, त्यो स्त्रीलाई चाहिँ बचाएको छ। त्यसको बादमा चाहिँ अब त्यो सर्प चाहिँ साह्रै नै अजिङ्गर चाहिँ साह्रै नै रिसाएको छ। यहाँ 12:17 भन्दछन् कि यो अजिङ्गर चाहिँ अति नै रिसायो, अनि रिसाएर चाहिँ अब उसले चाहिँ स्त्रीको सन्तानसित चाहिँ लडाइँ गर्न निस्क्यो भनेको छ। लडाइँ गर्न निस्क्यो। अब उसले त त्यो के अरे उसको त्यो बालकलाई के पनि गर्न सकेन, तर अब स्त्रीको सन्तानसित चाहिँ लडाइँ गर्न निस्क्यो। अब यो स्त्रीको सन्तान चाहिँ को हो त भन्दाखेरि चाहिँ यहाँ भन्दछन् जसले परमेश्वरको वचनलाई आज्ञा पालन गर्छ। स्त्रीहरूको सन्तानको कुरा गरिरहेको छ, परमेश्वरको सन्तानको कुरा गरिरहेको छ, हामी मण्डलीको कुरा गरिरहेका छौँ, आज चर्चको कुरा गरिरहेको छौँ। वास्तवमा चर्च को हो त? यहाँ भनेको छन् चर्च जो परमेश्वरको सन्तानहरू, प्रभुको मण्डली चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नेहरू हौँ। तपाईँ अनि म चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नेलाई र प्रभुको मण्डलीको रूपमा, एउटा स्त्रीको सन्तानको रूपमा हामी आज यहाँ देख्दछौँ। दोस्रो, यीशु ख्रीष्टको साक्षी र गवाहीलाई कायम राख्नेहरू, यीशु ख्रीष्टको साक्षी र गवाहीलाई पक्रिराख्नेहरूसित चाहिँ आज उसले चाहिँ के गर्दछन्? लडाइँ गर्दछन्। यो दुईटा कुरोलाई हामी देख्दछौँ, यो इम्पोर्टेन्ट कुरो छ। हामी परमेश्वरको आज्ञालाई मान्छौँ, हामी परमेश्वरको इच्छा बमोजिम हाम्रो आफ्नो जीवनलाई यहाँ बिताउन चाहन्छौँ। मत्तीको सुसमाचारमा प्रभुले यही प्रार्थना गर्न सिकाउनु भयो, जस्तो पिता तपाईँको इच्छा स्वर्गीयमा छ त्यस्तै इच्छा चाहिँ यहाँ पुरा होस्। प्रभुको मण्डली चाहिँ त्यो मण्डली हो जहाँ चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्न चेष्टा गर्ने यो एउटा समुदायको रूपमा हामी देख्दछौँ। भन्नु मतलब यो होइन कि प्रभुको चर्चले कम्प्लिटली परमेश्वरको इच्छालाई चाहिँ पुरा गरिसकेको छ, पर्फेक्टली त्यसलाई फुलफिल गरिरहेको छ भन्ने कुरो होइन। तर पनि परमेश्वरको रियल इच्छालाई लिएर परमेश्वरको इच्छाप्रति सिरियस भएर बस्ने, परमेश्वरको आज्ञालाई पालन गरेर जिउने, परमेश्वरको कुरोमा ध्यान मग्न हुने चाहिँ आज केवल यस पृथ्वीमा केवल परमेश्वरले, येशू प्रभुले सुरु गर्नुभएको उहाँको मण्डली मात्र हो। प्रभुको मण्डली बाहेक अरू कुनै यस्तो तपाईँले एउटा समुदाय पाउनुहुन्न, कुनै यस्तो एउटा सभा पाउनुहुन्न, कुनै यस्तो एउटा जाति पाउनुहुन्न जसले चाहिँ यो कुरोलाई भन्दछन् कि हामी चाहिँ परमेश्वरको इच्छालाई, हामी चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर हौँ भन्ने कुरो हामी त्यहाँ पाउँदैनौँ। केवल आज प्रभुको मण्डली मात्र हो। अनि परमेश्वरको साक्षी र गवाहीलाई चाहिँ होल्ड गरेर राख्ने, प्रभुको लागि जिउने यीशु ख्रीष्टलाई स्वीकार गरेको, यीशु ख्रीष्टको निम्ति जिएको, आज हामी त्यो कुरोलाई चाहिँ सो आज हामी पाउन सक्छौँ। अनि प्रकाशको पुस्तकमा तपाईँले यदि त्यहाँ हेर्दै जानुभयो भने धेरैजनाहरू चाहिँ परमेश्वर ख्रीष्ट येशूको लागि चाहिँ आज के भएको छ? शहीद भएको छ। प्रभु येशू ख्रीष्टको विश्वासको लागि उनीहरू चाहिँ धीरजिलो भएर यहाँ भनेको छन् कि आज 13को ठिक तल 9 पदमा कि आज धीरजिलो भएर चाहिँ विश्वास योग्यको साथमा यी परमेश्वरको सन्तहरूलाई चाहिँ सो आज हामी यहाँ देख्दछौँ। उनीहरू एउटा खेलाइची विश्वासीहरू छैनन्, एउटा मामुली विश्वासीहरू छैनन्, एउटा नामले मात्रै आज लेखिएको सोकल विश्वासी कहलाएको छैनन्, तर विश्वासी भएको खण्डमा, विश्वासीको नातामा, विश्वासीको गुणमा आज परमेश्वरको निम्ति आज उनीहरू सिरियस छन्। यसै कारण आज उनीहरू मृत्युसम्म पनि विश्वास योग्य भएर बस्न सकेको छन्। अनि त्यो समयमा जब यूहन्नाले यो पत्र, यो पुस्तकलाई परमेश्वरको पवित्र आत्माले यो दर्शनमा लेखिराखेका थिए, त्यस समयमा यूहन्नाको अगाडि धेरै प्रकारले प्रभुको मण्डली चाहिँ सतावट र खेदोबाट भएर गइराखेका थिए। मैले एउटा जस्ट एउटा त्यो यो त रियालिटी त होइन, त कहाँसम्म सक्यो, तर एउटा कुरो भनाइ थियो, भनिन्छ कि एउटा भन्ने कथा मात्र हो कि यूहन्नालाई जब पहिलोचोटि उसलाई पक्रियो, पक्रिँदा उसलाई चाहिँ उम्लेको तेलमा चाहिँ उसलाई हालेको थियो अरे है। अब यो एउटा जस्ट एउटा भने मात्र, उम्लेको तेलमा हालेको दन्त्य कथा भन्छ होइन। अनि त्यो उम्लेको तेलमा हाल्दाखेरि यूहन्नालाई चाहिँ के गरे अरे कि त्यो उम्लेको तेलबाट पनि परमेश्वरले चाहिँ यूहन्नालाई चाहिँ उद्धार गरायो भनेको छन्। त्यसको बादमा चाहिँ रोमी साम्राज्यले अब त्यहाँबाट पनि अनि त्योबाट धेरैजना मान्छेले प्रभुलाई विश्वास गर्यो भनेको छन्। अनि त्यसबाट चाहिँ आज यूहन्नाले चाहिँ पाटमसको त्यो टापुमा पठायो, एकदमै एकान्त ठाउँ, एकदमै संसारदेखि अलग भएको त्यो जग्गामा एउटा बन्दी र कैदी बनाएर चाहिँ पाटमसको टापुमा चाहिँ उसलाई पठाएको थियो। अनि त्यहाँ पनि यूहन्नाले आफ्नो विश्वासलाई कायम राखेन् र प्रभुको विश्वासमा दृढ भयो। अनि यूहन्नाको समयमा जुन प्रकारले चर्च चाहिँ एउटा महासङ्कष्टबाट भएर गइरहेको थियो, परमेश्वरको नाउँको खातिर विश्वासीले आफ्नो जीवनलाई जिइराखेका थिए, त्यो समयमा आज यूहन्नाको स्थितिलाई हामी देख्छौँ। त्यसै कारण यूहन्नाले भन्दछन् कि आज विश्वासीहरू चाहिँ परमेश्वरको साक्षी र गवाईको लागि जिएकोहरूको लागि यस्तो खालको विश्वासीको विरुद्धमा आज दियाबलसले, अजिङ्गरले आज लडाइँ गर्न निस्केको छ। ऊ लडाइँमा आज आएको छ, ऊ लडाइँको मैदानमा छ। अनि आज उसले प्रभुको मण्डलीसित आज उसले लडाइँ गरिराखेको छ। त्यसै कारण पत्रुसले भन्दछन् कि तिम्रो शत्रु गर्जने सिंह झैँ वरिपरि घुमिराखेको छ, गर्जिरहेको छ, मौकालाई हेरिराखेको छ, हामीलाई चाहिँ कति बेला भेटौँ र निलिहालौँ, हामीलाई चाहिँ नष्ट पारिहालौँ भन्ने कुरो आज त्यो हाम्रो शत्रु छ। अनि हाम्रो शत्रु चाहिँ यस्तो प्रकारको अवस्थामा हामी यहाँ देख्दछौँ। त मैले आज तपाईँलाई यो सबै कुरो यहाँसम्म ल्याउँदाखेरि के भन्नु खोजिराखेको भन्दाखेरि हाम्रो लडाइँ चाहिँ आज यस्तो प्रकारले अब हामी एउटा लडाइँमा हामीहरू छौँ, हामी एउटा आत्मिकी लडाइँमा हामी इङ्गेज भइरहेका छौँ। अनि प्रभुको मण्डली चाहिँ यो आत्मिक लडाइँमा छन्। यद्यपि हामी फिजिकली मासु र रगतसँगको हाम्रो के वास्ता छैनन्, तर हामी एउटा स्पिरिचुअल वारफेयरमा छौँ। अनि यहाँ एउटा मोसाको जीवनलाई हामी हेरिराखेका छौँ। मोसा एउटा लडाइँमा इङ्गेज भइराखेको छ। मोसा मात्र होइन, तर मोसासित इजरायली जाति पनि त्यो लडाइँमा इङ्गेज भइराखेको छ। इजरायली जातिको लागि यो लडाइँ एउटा पहिलो लडाइँ थियो, पहिलो एउटा अनुभव थियो। गन्तीको पुस्तकले भन्दछन् कि इजरायली जाति चाहिँ पहिलोचोटि यो लडाइँमा चाहिँ परेको हो, जब उसलाई बालामले आज के अरे बालाकले बालामलाई चाहिँ के गर्नु ल्याउँदछन्, आज श्राप दिन ल्याउँदछन्। अनि यहाँ गन्तीको पुस्तक 24 अध्यायको 20 पदले भन्दछन् कि अमालेकीसँगको लडाइँ अरू जातिहरूमध्ये चाहिँ इजरायलीको यो फर्स्ट लडाइँ हो थियो। अन्य जातिहरूसँग चाहिँ अमालेकीसँग इजरायलीको फर्स्ट लडाइँ थियो। इजरायली जातिले कहिले पनि लडाइँ गरेको थिएन। अनि अमालेकी चाहिँ यस्तो खालको एउटा जाति हो जसले चाहिँ कहिले पनि आज यो इजरायली जातिलाई चाहिँ मन पराएनन्। उनीहरूकोमा त्यो एक प्रकारको त्यो रिस आज उसले बोकेर हिँड्नु गरिराखेको छ।
यो अमालेकीको यो जो जाति छ नि, यो चाहिँ इसाउ वंशको एउटा यो जातिको रूपमा हामी आज पाउँदछौँ। इसाउको वंशावलीबाट जन्मिएको आज यो एउटा जाति हो। अनि यो जातिले जहिले पनि, अब हामीलाई थाहा छ, इसाउले चाहिँ कहिले पनि, इसाउको सन्तानले कहिले पनि याकुबको सन्तानलाई चाहिँ मन पराएको छैनन्। अनि पछि इजरायली जातिहरू चाहिँ आज एउटा शान्तिको साथमा उनीहरूको देशबाट, उनीहरूको भूमिबाट भएर जानु माग्दाखेरि पनि उनीहरूले भन्दछन्, हाम्रो जग्गाबाट तिमीहरू नजानुहोस्। यस्तो प्रकारले उनीहरू नफरत, यस्तो प्रकारको एउटा घृणा, यस्तो प्रकारको एउटा तुच्छ आज यो अमालेकी जाति जो इसाउको जातिहरू थियो, उनीहरूले त्यस्तो प्रकारले गरेका थिए। अनि यो अमालेकी जाति चाहिँ त्यस समयमा कनानीको सबै ठाउँ अनि सबै जग्गातिर चाहिँ आज फिन्जेर फैलिएर बसेको कुरोलाई सो आज हामी पाउँदछौँ। उनीहरू चाहिँ जहिले पनि एउटा ग्रुप ग्रुप बनाएर चाहिँ कमजोरी जातिहरूलाई, कमजोरी देशहरूलाई चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो? आक्रमण गर्थ्यो, लुट्ने काम गर्थ्यो, अनि मालमत्ता लिएर चाहिँ उनीहरू गइहाल्थ्यो। त्यस्तो खालको यो अमालेकीको जातिहरू चाहिँ थियो। अनि यो जाति चाहिँ के भएछ भन्दाखेरि आज इजरायली जातिको त्यो फर्स्ट यात्रामा आज उनीहरू लडाइँ गर्न आएको छ। अब हामीले इजरायली जातिको विषयमा हेर्दाखेरि इजरायली जाति चाहिँ एउटा लडाइँ गर्नु नसक्ने एउटा जाति हो। यस समय यहाँ प्रस्थानको पुस्तक 13 अध्यायमा हामी यहाँ पाउँदछौँ कि जब परमेश्वरले चाहिँ 13:17 पदमा फिरौन राजाले उनीहरूलाई जान दियो, तर परमेश्वरले उनीहरूलाई सिधै पलिस्तीको देशमा लानु भएन। डाइरेक्टली सिधै बाटो थियो, सर्टकट थिएन, एकदमै डाइरेक्टली त्यो परमेश्वरको प्रतिज्ञाको देशमा उनीहरू चाहिँ पुगिहाल्थ्यो, छोटो थियो। तर परमेश्वरले भन्नुभयो, म यिनीहरूलाई चाहिँ घुमाएर चाहिँ म लानेछु। किन भन्दाखेरि यदि यिनीहरूले लडाइँसँग सामना गर्नु पर्यो भने तिनीहरूले आफ्नो मनलाई चाहिँ के गर्नेछन्? फिराउनेछन् र फेरि ब्याक टु उनीहरू कहाँ छन् जानेछन्? मिश्र देशमा जानेछन्। त यसै कारणले गर्दाखेरि परमेश्वरले इजरायली जातिलाई लाल समुद्रको वरिपरि बिस्तारै सानो उहाँले चाहिँ घुमाउँदै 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 अन्तमा उहाँले चाहिँ प्रतिज्ञाको देशमा पुर्याए। 40 दिनको बाटो 40 वर्ष लगाए। अनि विशेष गरी यहाँ एउटा उद्देश्यलाई हामी भन्छौँ, लडाइँ गर्नु सक्दैन। भर्खरै निस्केको इजरायली जातिले जानेको कुरो यति मात्र थियो, खेती किसान गर्थ्यो अनि उनीहरूले चाहिँ आज यो इँटा बनाउने काम चाहिँ सिकेको थियो। त्योभन्दा ठुलो कुरो उनीहरूको लागि केही पनि छैनन्। इभन तपाईँले मोसाको विषयमा पनि हेर्नुभयो भने मोसा पनि यद्यपि ज्ञान र बुद्धिमा एकदमै ज्ञानी थियो, तर ऊ पनि एउटा लडाइँ गर्ने त्यो खालको त्यो एउटा साहस उसकोमा थिएन। जब उसले एउटा सिपाहीलाई मारेको थियो, एउटा मिश्रीको सिपाहीलाई, आज मोसा चाहिँ डरले भागेर चाहिँ कहाँ गएको छ? मिदियानको देशमा गएको छ। तर अब यहाँ रपिदिमको जग्गामा जब उनीहरू त्यहाँ थियो, त्यहाँ चाहिँ के भएछ भन्दाखेरि मोसा अनि इजरायलको एउटा जमघट, आज जमघट को के अरे अमालेकीसित भएको छ। अब त्यहाँ लडाइँ गर्न परेको छ। अनि त्यति बेला परमेश्वरले मोसालाई चाहिँ के भन्नुहुँदैछ, तिमी त्यो परमेश्वर के अरे तिमी आफ्नो हातमा लौरो लिएर चाहिँ त्यो डाँडामा जाऊ है, त्यो ठाउँमा जाऊ अनि आफ्नो हातमा त्यो लौरो लिएर तिमी त्यो जग्गामा आफ्नो हातमा उठा यसरी बस्छ। अनि तलपट्टि मैदानमा चाहिँ यहाँ साँच्चै नै लडाइँ भइरहेको थियो। अनि त्यो लडाइँमा इङ्गेज हुने एउटा जवान व्यक्तिलाई हामी यहाँ देख्दछौँ, यहोशू चाहिँ अमालेकीसँग लडाइँ गरिरहेको छ। अनि जब लडाइँ त्यहाँ चल्यो अनि के भएछ भन्दाखेरि जब जब मोसाले हात उठाइराखेको छ, अनि हामी थाहा छ मोसा एउटा शक्तिशाली लिडर भए तापनि तर ऊ एउटा मान्छे हो नि, हैन, उसको हात गलेको छ। अनि जब उसको हात गल्यो, उसको हात तल झऱ्यो, कति दिनसम्म चाहिँ आज त्यो हात हामी यसरी के राखिराख्ने, यो एकछिनको लडाइँ थिएन, एकछिनको यो के अरे क्षणसम्म यो लडाइँ थिएन। यहाँ भनेको छ घाम नअस्तन्जेलसम्म है, कति देशतिर घाम ढिलो अस्त, अब मैले हामी जोग्राफीको कुरा गर्दैनौँ, तर घाम अस्ताउन धेरै ढिलो हुन्छ। अनि त्यो घाम नअस्ताउन्जेलसम्म एकपल्ट यहोशूले यस पछिको दिनमा यहोशूले प्रार्थना गर्छ, प्रभु यो घाम चाहिँ नअस्ताओस्। अनि घाम अस्ताएको थिएन। अनि त्यो घाम नअस्ताउँदैसम्म यहोशूले लडाइँ गरेको छ। अनि त्यो लडाइँमा यहोशूले विजय हासिल गरेको छ। यहाँ पनि अब घाम नअस्ताउँदैसम्म चाहिँ लडाइँ गर्नुपर्ने थियो। अनि त्यो घाम नअस्ताउँदैसम्म त्यो हात चाहिँ यतिकै थामिराख्नुपर्ने, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म चाहिँ आज उसले त्यो मोसाले गरि नै राखेको थियो। तर जब उसको हात यसरी उठिराखेका थिए, लौरो हातमा थियो, अनि इजरायली जातिले लडाइँ चाहिँ जित्दै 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 गयो। तर एकछिनको बादमा मोसाको हात तल झर्दै गयो। किन भन्दाखेरि उसको हात लामो समय यसरी थाम्न सकेन। अब यो दृश्यलाई चाहिँ कसले देख्यो भन्दाखेरि चाहिँ यो चाहिँ हरुन र हुरले चाहिँ आज देखेको छ। हरुन र हुरले मोसाको हात तल झर्दाखेरि इजरायली जाति लडाइँ हार्दै जाँदैछ, हात माथि उठ्दाखेरि अरे फेरि जित्दैछ। त्यहाँदेखि के गरेको छन्, हरुन र हुरले गएर चाहिँ आज मोसाको हातलाई उठाउने काम आज गरिदिएको छ। अनि जसरी उसको हातलाई उठाइदियो माथि, त्यति बेला चाहिँ आज के भयो, त्यहाँ इजरायली जातिले अमालेकीहरूसँग चाहिँ लडाइँलाई जितेको कुरोलाई सो आज हामी त्यहाँ पाउँदछौँ। त्यसको बादमा हामी परमेश्वरले भन्नुहुँदछन् कि अब यो अमालेकीलाई चाहिँ तिमीले चाहिँ लडाइँ गरेर चाहिँ यिनीलाई चाहिँ के अरे यसको लडाइँ चाहिँ पुस्ता पुस्तासम्म हुनेछ। अनि अमालेकी जातिलाई चाहिँ आज उनीहरूको नाम निशान मेटाइदिनु भनेर चाहिँ परमेश्वरले आज भन्नुहुँदछन्। त परमेश्वर यो चाहिँ किन भन्नुभयो भन्दाखेरि, किनकि आज अमालेकी जाति एउटा इसाउको सन्तान भएको कारणले यिनीहरूले कहिले पनि परमेश्वरको जातिलाई मन पराएनन्, यिनीहरूले कहिले पनि परमेश्वरको जातिलाई सम्मान दिएनन्, यिनीहरूले कहिले पनि परमेश्वरको जातिलाई चाहिँ जुन प्रकारले एउटा त्यो बाटोबाट भएर जान्छ त्यो पनि जानु नदिएको कुरोलाई सो आज हामी त्यहाँ पछिको दिनमा हामी पाउँदछौँ। यसै कारण परमेश्वरले उनीहरूलाई निमटन्न पारिदिनु भन्नेकन प्रभुको वचनले भन्नाले पछिको दिनमा आज यो जाति चाहिँ अमालेकी जाति चाहिँ पूर्ण रूपले निमटन्न भएको कुरोलाई पाउँदछौँ। म एउटा पदलाई पल्टाउँछु, पहिलो इतिहास 4 अध्यायको 41 देखि 43मा हामी पहिलो इतिहास के अरे 4 अध्यायको हामी सरी, यो जातिलाई पूर्ण रूपले हामी मैले मिसकोट गरी पठाएको क्या, उनीहरूलाई परमेश्वरले चाहिँ पूर्ण रूपले पछिको दिनमा उनीहरूलाई नष्ट पारेको कुरोलाई सो आज हामी यहाँ पाउँदछौँ। पहिलो इतिहास 4 अध्यायको 42 देखि रहेछ है, 42 देखि हेर्दै गयो भने यो चाहिँ पछिको दिनमा 43 पद आउँदाखेरि आज उनीहरूले सबै अमालेकीहरूलाई चाहिँ आज मारिएको छ। अनि त्यहाँदेखि के अरे कोही पनि के अरे बाँचेको छैन, सबैलाई चाहिँ नष्ट पारेको कुरोलाई हामी पाउन सक्छौँ। अनि यो चाहिँ कुन चाहिँ कुलले गरेको छ भन्दाखेरि चाहिँ सिमियोनको कुलले चाहिँ आज त्यो काम चाहिँ समाप्त तमाम गरेको कुरोलाई सो आज हामी पाउँदछौँ। त्योभन्दा अगाडि अरू यो अमालेकी जाति चाहिँ जताभावी छरपष्ट फिन्जेर फैलिएर बसेको थियो। अनि त्यो सबै समयहरूबाट चाहिँ परमेश्वरले अमालेकी जातिले चाहिँ पछिको दिनमा के अरे समाप्त गरेको कुरोलाई हामी पाउँदछौँ। र आज हामी विशेष गरी इजरायली जातिहरू चाहिँ एक प्रकारको उनीहरूले नचाहँदा नचाहँदै आज उनीहरू लडाइँमा चाहिँ आज फसिएको कुरोलाई सो आज हामी हेर्नेछौँ। र अघि मैले भनेर हामी आज एउटा मासु र रगतको लडाइँको आज हामी यहाँ कुरा गरिराखेको छैनौँ, तर हामी चाहिँ एउटा आत्मिकी लडाइँको कुरा गर्दछौँ। अब हामी आत्मिकी लडाइँमा यदि आज हामीले सबैभन्दा हाम्रो यो लडाइँलाई हामीले जित्नु हो भने आज तपाईँ अनि मैले पनि हाम्रो हातलाई चाहिँ उठाउनु पर्ने रहेछ। मोसाले यो हात उठाएको मतलब चाहिँ के हो नि भन्दाखेरि यसकै हामी अघिकै प्रस्थानको पुस्तक 17 को 15 पदमा हामी त्यहाँ पाउँदछौँ कि मोसाले आफ्नो हातलाई चाहिँ परमेश्वरको सिंहासनको अगाडि उठाएको छ।
परमेश्वरसित उसले प्रार्थना गरेको कुरोलाई सो आज हामी बनाउँछौँ। बाइबलमा हामी इजरायली जातिहरूको एउटा प्रथा थियो कि उनीहरूको एउटा स्टाइल थियो, वर्सिप गर्ने स्टाइल, अनि उनीहरूलाई हात उठाएर चाहिँ प्रार्थना गर्ने काम आज हामी गर्दथ्यौँ। पहिलो तिमोथीको पत्रमा पनि हामी त्यो खण्डलाई हामी हेर्दछौँ। पहिलो तिमोथीको पत्रमा पनि, पहिलो तिमोथीको पत्र 2 अध्यायको जब हामीहरू यता 2 अध्यायको 8 पदमा, म चाहन्छु सबै पुरुषहरूले आफ्नो हात, पवित्र हात प्रार्थनामा उठाओ, रिस र झगडाको साथमा होइन भनेको छ। एउटा प्रार्थनाको हात, प्रार्थना गरिने कुरोलाई सो आज हामी यहाँ बुझाउँदछन्। एज्राको के अरे नेहेमियाको पुस्तकमा पनि इजरायली जातिले हात उठाएको छ भने त्यहाँ चाहिँ परमेश्वरले भनेको कुरो उनीहरूले चाहिँ स्वीकार गरेको छ, मानिलिएको छ। हात उठाउने कुरोलाई, त्यो कुरोलाई बुझाउँदछन्। भजन सङ्ग्रहको खण्डमा हामी हेऱ्यौँ भने आज हात उठाउनुको अर्थ चाहिँ के पनि बुझाउँछ भन्दाखेरि यो चाहिँ आज परमेश्वरलाई प्रशंसा दिने काम, है, परमेश्वरलाई महिमा दिने काम, परमेश्वरलाई आदर भक्ति दिने काम। हामी भन्छ 134:1 हामी पाउँदछन् कि परमेश्वरको प्रशंसा गरे, हे परमेश्वरको सन्तहरू, परमेश्वरको सेवकहरू, निरन्तर उहाँको घरमा प्रभुको दिनरात प्रशंसा गर, आफ्नो हातलाई उचालेर पवित्र स्थानमा परमेश्वरको प्रशंसा गर। आफ्नो हातलाई उचालेर चाहिँ आज उनीहरूले परमेश्वरको प्रशंसा गर भनेर भनेको छन्। तर अब यो सन्दर्भमा हामी यो कन्टेक्स्टमा हामी हेर्दाखेरि चाहिँ मोसाले चाहिँ आफ्नो हात उचालेर त्यो इजरायली जातिको निम्ति हात उचालेर त्यो विजयले हासिल गरिएको छ, त्यो एउटा लडाइँलाई जितिराखेको छन्। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि आज प्रार्थनाको हात चाहिँ आज उठाउनु पर्ने कुरो छन्। कति इम्पोर्टेन्ट छ प्रियो, तपाईँ अनि म आज अघि मैले स्पिरिचुअल वारफेयरको कुरा गरिरहेका छौँ। हामी आज प्रार्थनाको जीवनमा आज हामी बस्नुपर्ने कुरो, हामी मोसाको जीवनलाई हेर्छौँ। मोसा दिन रात प्रभुसित प्रार्थना गर्ने व्यक्तिको रूपमा आज त्यो बाहिर छाउनीदेखि बाहिर जब पाल टाँगेको थियो त्यहाँ पनि मोसा परमेश्वरसित गएर उसले प्रार्थना गरेको छ। सिनै पर्वतमा जब परमेश्वरसित जानुभयो 40 दिन 40 रात मोसा फास्टिङ प्रेयरको साथमा प्रार्थना गरि नै राखेको थियो। अनि मोसा जहिले पनि परमेश्वरसित, बाइबलले भन्छ गन्तीको पुस्तकमा कि मोसा चाहिँ परमेश्वरसित आम्ने सामने बात मार्ने काम आज उसले गर्दथ्यो। अनि मोसाको जीवन एउटा प्रार्थनाको जीवनलाई आज हामी देख्दछौँ। अनि मोसाको प्रार्थनाले एउटा विजयलाई हासिल गरिराखेको छ। इम्पोर्टेन्ट कुरो छ, एउटा लिडरको प्रार्थनाले मण्डलीको विजय हासिल गरिराखेको छ। यसै कारण आज हामी लिडर्सहरू पनि, हामी प्रभुको अगुवाहरू पनि हामीले प्रार्थना गर्नुपर्ने कुरो रहेछ। अनि आज हामी विश्वासीको हैसियतमा पनि हामी आफै आफै पनि आज परमेश्वरसँगको त्यो प्रार्थनाको जीवनमा हामीले आज बस्नु पर्दछ। अनि हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयं आज हाम्रै निम्ति पनि उहाँले प्रार्थना गर्नुभएको छ। यूहन्नाको सुसमाचार 17 अध्यायको खण्ड जहिले पनि त्यहाँ तपाईँले हेर्नु भने त्यो एउटा यस्तोको खण्ड हो, यस्तोको भाग हो जहाँ चाहिँ परमेश्वरले आफ्नो पितासित के गर्नुभएको छ, प्रार्थना गरेको यो एउटा खण्डलाई हामी यहाँ देख्दछौँ। 17:1 हेर्नुहोस्, येशूले भन्नुभयो, येशूले भने र उहाँले आफ्नो स्वर्गतिर हेरेर प्रार्थना गर्नुभयो भनेको छ। येशूले स्वर्गमा हेरेर उहाँले प्रार्थना गर्नुभयो। कसलाई प्रार्थना गर्नुभयो? उहाँले फर्स्टमा प्रार्थनाको सम्बोधन कसलाई गर्नुहुँदैछ? पितालाई। हे अब्बा पिता भनेर चाहिँ आज उसले चाहिँ प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। 17:20 मेरो प्रार्थना खालि यो प्रभुको चेलाहरूको लागि मात्र छैनन्, तर म तिनीहरूको लागि पनि म प्रार्थना गरिरहेको छु जो यी चेलाहरूको सन्देशबाट चाहिँ तपाईँलाई विश्वास गर्नेछन्। प्रभुले आफ्नो मण्डलीको लागि, प्रभुले आउनेवाला नयाँ विश्वासीहरूको लागि आज त्यहाँ प्रभु येशू ख्रीष्ट स्वयं आफूले नै के गर्नुभयो? प्रार्थना गर्नुभयो। अब यस समय जुन प्रार्थना प्रभुले गर्नुभयो नि, यो चाहिँ संसारमा हुँदा प्रभुले गर्नुभएको यो प्रार्थना हो। अनि प्रभुको अन्तिम क्षणको प्रार्थना हामी सबैलाई थाहा छ, गतसमनीको बगैँचामा। अनि प्रभु येशू ख्रीष्टको अरू प्रार्थनाको कुरो त हामीले यसलाई अनगन्ती रूपमा हामी सुसमाचारमा हामी पाउँदछौँ। बिहान बेलुकी प्रभु येशू ख्रीष्टले आफ्नो समयलाई परमेश्वरसित कसरी छुटाउनु पर्थ्यो, कसरी बिताउनु पर्थ्यो भन्ने कुरो प्रभु येशू ख्रीष्टलाई चासो थियो। प्रभु येशू ख्रीष्ट कहिले पनि आज संसारको ग्ल्यामरसित उहाँ आज बहकिनु भएन। संसारले आज उसलाई पछ्याइराखेको थियो, तर प्रभु येशू ख्रीष्ट भाग्नु भयो। तर प्रभु परमेश्वरले आफ्नो समय प्रार्थनामा उहाँले बिताउनु भयो, प्रार्थनाको जीवनमा उहाँ बस्नुभयो। यसै कारण प्रभुले प्रार्थना गर्नुभयो। तर आज प्रभु येशू ख्रीष्ट केवल संसारमा हुँदासम्म त उहाँले प्रार्थना गर्नु भएनन्, तर प्रभु येशू ख्रीष्ट तपाईँ मेरो निम्ति आज पनि हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुने उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट आज हुनुहुन्छ। हाम्रो निम्ति उहाँ प्रार्थनामा आज उहाँ लागि परिराख्नु भएको छ। परमेश्वरसित हाम्रो लागि बिन्ती गरिराखेको छ, रिक्वेस्ट गरिराखेको छ। हामीले यो खण्डलाई हिब्रूको पत्रमा हामी विशेष गरी यो कुरोलाई हामी देख्ने गर्छौँ। हिब्रूको पत्र 7:25 भन्दछ, उहाँ चाहिँ सधैँ नै हाम्रो निम्ति अन्तर्विन्ती गर्न उहाँ जिउनु हुँदछ। यसै कारण जब जब हामी प्रार्थना गर्छौँ, हामी जहिले पनि प्रार्थनाको टुङ्गै यीशुको नाउँमा हामी गर्छौँ। मध्यस्थ, परमेश्वर र मान्छेको बिचमा मध्यस्थ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले हाम्रो निम्ति मध्यस्थ भएर हाम्रो निम्ति चाहिँ पितासँग उहाँले बिन्ती बिछाउनुहुन्छ। अनि पिताले हाम्रो प्रार्थना डाइरेक्टली कहिले पनि सुन्नुहुन्न, याद गर्नुहोस्, त्यो चाहिँ डाइरेक्टली कहिले पनि त्यो कुरो छैनन्, तर हाम्रो प्रार्थना चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हुन्छ। येशू ख्रीष्टले हाम्रो प्रार्थनालाई लानुहुन्छ अनि येशू ख्रीष्ट हाम्रो मध्यस्थ हुनुहुन्छ। अनि येशूले आज तपाईँ अनि मेरो निम्ति आजको दिनसम्म, मैले चाहिँ तपाईँलाई पहिले पनि भनि नै राखेको छु, उहाँले चाहिँ आजको दिनसम्म तपाईँ अनि मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ। रोमीको पत्र 8:54, के अरे 34मा भन्नुहुनेछ, को चाहिँ दोषी छन्? तर येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, जो जीवनमा उहाँ बौरी उठ्नुभयो, जो परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ र हाम्रो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ। कन्टिन्युस टेन्स छ यो चाहिँ, कन्टिन्यूले अन्तर्विन्ती गरिसक्यो भन्ने कुरो छैनन्। हाम्रो निम्ति अहिलेसम्म यस गरी यस क्षणसम्म परमेश्वरले आफ्नो मण्डलीको निम्ति, हाम्रो निम्ति भन्नु मतलब कसको? संसारको निम्ति भन्नु खोजेको होइन। हामी प्रभुको चुनिएकोहरूको निम्ति, हामी विश्वासी जनहरूको निम्ति प्रभु परमेश्वर ख्रीष्ट येशूले आज प्रार्थना गरिराख्नु भएको छ। उहाँ हाम्रो निम्ति एउटा प्रिस्टहुड हुनुहुन्छ, उहाँ एउटा मुख्य पुजारी हुनुहुन्छ। अनि आज उहाँले मुख्य पुजारीको आज स्वर्गीयमा आज उहाँले त्यो भूमिकालाई उहाँले हाम्रो निम्ति, हाम्रै निम्ति केवल प्रभुले आज निभाइराख्नु भएको छ। यसै कारण आज हामी येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टको कारणले अनि येशू ख्रीष्टमा रहेर चाहिँ हामी परमेश्वरसँग हामी आउन सक्छौँ। त मैले यो कुरो के भन्नु छु भन्दाखेरि आज परमेश्वर स्वयं आफै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भने हामी आज तपाईँ म हामी कति प्रार्थनामा हामी बस्नुपर्ने कुरो छ। हामीले आज प्रार्थना गर्नु पर्दछ। हामीले एउटा प्रार्थनाको जीवन हामीले बिताउनु पर्दछ। प्रार्थना गर्न अविश्वासी कस्तो होला, कस्तो होला सम्झिनुहोस्। यसै कारण बाइबलले प्रभुको चेलाहरू पनि त्यो क्युरियस जाग्यो। उनीहरूले भने, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, हामी त प्रार्थना गर्नु पनि अहिलेसम्म जानेको छैनौँ। अनि प्रभुले आज लर्ड्स प्रेयरबाट उहाँले सिकाउनु भयो, तिमीले चाहिँ यसरी प्रार्थना गर। अब परमेश्वरको पवित्र आत्माले हामीलाई प्रार्थना गर्नमा सहायता गर्नुहुन्छ भनिकन रोमीको पत्रले त्यो कुरोलाई भन्दछन्। परमेश्वरले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। हामीले भन्नु नजानेको कुरोलाई, बयान गर्न नसक्ने कुरोलाई आज हामीलाई ठिकसँग प्रार्थना गर्न परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि आज हामी यो स्पिरिचुअल वारफेयरमा, यो लडाइँमा आज तपाईँ मेरो प्रार्थनाको जीवन महत्त्वपूर्ण छ। हामीले परमेश्वरसित बिन्ती गर्नुपर्छ, हामीले परमेश्वर अगुवाई माग्नुपर्छ, ताकि तपाईँ अनि मैले चाहिँ आज एउटा विजयलाई चाहिँ हासिल गर्न सक्दछ। आज प्रार्थना बिना चाहिँ आज यो कुरो कहिले पनि हुन सक्दैन।
प्रभु येशू ख्रीष्टको जब परीक्षा भयो, उहाँ 40 दिन अनि 40 रात त्यो प्रार्थना र फास्टिङ प्रेयरको साथमा आउनु हुँदाखेरि शैतानले उसलाई परीक्षा गर्दाखेरि प्रभुले त्यहाँ विजयलाई हासिल गरेको कुरोलाई प्रभुले भन्नुभयो। सुन, आज हामी सबैजना प्रार्थना गर्न जरुरी छ। आज हामीले गोल्डन जुब्लीको लागि कन्टिन्युली प्रार्थना गरिराखेको छ अनि यो गरि नै रहनुपर्छ हामीले, जबसम्म हाम्रो गोल्डन जुब्लीको पिरियड सक्दैन, जबसम्म हाम्रो गोल्डन जुब्लीको समय सक्दैन, तबसम्म हामी कन्टिन्युली प्रार्थना, प्रार्थना, प्रार्थना। हाम्रो लागि एउटा प्रमुख मुद्दा यो भएर गइरहेको छ। हामीले हाम्रो मण्डलीमा भएको जागृतिको लागि हामीले कन्टिन्युली प्रार्थना गरिराख्नुपर्छ। हाम्रो मण्डलीको बाउहरूको लागि हामीले कन्टिन्युली प्रार्थना गरिराख्नुपर्छ। हाम्रो जवानहरूको लागि प्रार्थना गर्नुपर्छ, जो आज चर्च आउन छोडिराखेको छ। हाम्रो बाबुहरू चर्च आउन छोडिराखेको छ। नयाँ आत्माहरूको लागि हामी प्रभुसित प्रार्थना गरिराख्नुपर्छ, जोहरू चाहिँ आज संसारको धेरै कुरोमा जुझिराखेको छन्। हामीले उनीहरूको लागि प्रार्थना गर्न जरुरी छ। अनि तपाईँ म प्रार्थनाको जीवनमा बस्नुपर्छ। अनि यहाँ एउटा मोशा एउटा लिडरको हैसियतमा हामी अगुवाहरू पनि त्यसरी नै प्रार्थनामा बसिराख्नु पर्ने कुरो छ। हामीले प्रार्थना बिना चाहिँ हामी के पनि गर्न सक्दैनौँ रहेछ। अनि आज यस समय मोशाले आफ्नो हात यदि परमेश्वरमा नउचालेको भए, यदि मोशाले भन्नु सक्थ्यो कि प्रभु मैले त तपाईँको अद्भुत शक्ति गरेको हुँ, मैले मिश्री देशलाई चाहिँ आज मिश्र देशको 430बाट इजरायली जातिले त्यो बन्धनमा बाँधिएको थियो, त्यहाँबाट मैले छुटकारा दिएको, तपाईँले मबाट अद्भुत शक्ति गर्नुभएको थियो। लाल समुद्र मैले यही लौरोले हिर्काउँदाखेरि दुई फ्याँक भएको थियो, मैले इजरायली जातिले यहाँबाट के अरे निकालेर ल्याएँ, मलाई आदेश गर्नुहोस्, मलाई हुकुम गर्नुहोस्, म यो गरेँ। परमेश्वरले त्यो कुरो चाहेको भए मोशालाई गर्नु सक्थ्यो, मोशाले त्यो कुरो भन्नु सक्थ्यो। तर मोशालाई परमेश्वरले भन्नुभयो तिमीले त्यो कुरो गर्नु छैन। अब यहाँ अर्को स्टाइल छ, तिमीले आफ्नो हात उचाल, मलाई बिन्ती गर, रिक्वेस्ट फर मी। अनि आज यो कुरो छ, हामी आफ्नो बलमा, हाम्रो आफ्नो अहङ्कारमा, हाम्रो आफ्नो योग्यतामा, हामीले आफ्नो गरेको हासिलको कुरोमा हामी कहिले पनि हामीले विजयलाई हासिल गर्न सक्दैनौँ। हामीले आज परमेश्वरमा दिन र नम्र भएर घुँडा टेकेर फास्टिङ प्रेयरमा हुन्छ कि के गरेर हुन्छ, हामी आज प्रार्थनामा बस्नुपर्छ प्रिय। अनि आज म मण्डली सबैलाई इन्करेज गर्छु, तपाईँ सबैजना प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा जिउनुहोस्, प्रार्थनामा हिँड्नुहोस्, प्रार्थनाको तृष्णा गर्नुहोस्, परमेश्वरसँगको घनिष्ठ समय बिताउनुहोस्। परमेश्वर तपाईँ कति बिजी हुनुहुन्छ त्यसमा तपाईँको चासो छैन परमेश्वरलाई। हामी धेरैचोटि लिडर्सहरू के हुन्छ, हामी मिनिस्ट्रीको लागि बिजी छौँ, हामी यो कन्फरेन्स अरे त, यो यात्रामा जानुपर्ने अरे त, म त त्यहाँ गएर प्रभुको वचन पो बोल्नुपर्ने अरे त भन्ने कुरा हामी लिडर्सहरू पनि त्यहाँ हुन्छौँ। हामी मण्डलीहरू चाहिँ आज हामी यो कुरोमा बिजी छौँ, मेरो यो व्यापार छ, मेरो त्यो छ, मेरो त्यो काम छ, हामी त्यो कुरोमा बिजी छौँ, हाम्रो परिवारको कुरोमा हामी बिजी भएर बसिराखेका छौँ। तर कहिले हामीले यो कुरोलाई थाहा गरेका छौँ, हामीले परमेश्वरलाई चाहिँ, परमेश्वरले के मन पराउनुहुन्छ, प्रभुले तपाईँबाट के माग्नु हुँदैछ, आज प्रभुले तपाईँलाई के कुरो भन्न चाहनु भएको छ, प्रभुले तपाईँको फेलोसिपलाई खोजिराख्नु। अघि हामीले एल्डर किरण गुरुङले हामीलाई यशैया 55 अध्यायबाट एल्डर बहिनीले मलाई एल्डर बहिनी आज यो हामी पढौँ भन्ने कुरा मलाई यसो उहाँले मलाई देखाउनु भयो, मलाई राम्रो लाग्यो त्यो पाठ है। प्रभुले त्यहाँ वचनमा भने यशैयाको के भनेको छन् कि जबसम्म मलाई भेटाउँछ मलाई खोजिबस भनेको छ। कति राम्रो कुरो, जबसम्म हामी परमेश्वरलाई भेटाउँछौँ खोजिबस भनेको छ। आज हामी परमेश्वरलाई भेटाउनेहरूमा हौँ। हामी प्रभु परमेश्वरको नजिकमा आउँदाखेरि उहाँ हाम्रो झन् नजिकमा आउनुहुन्छ, झन् हाम्रो छेउमा आउनुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ हामी उहाँसित चाहिँ एकदमै ब्युटिफुल टाइम बिताएको, उहाँसित हाम्रो प्रेसियस टाइम बिताएको। हामी प्रभुसित टाइम बिताएको छैनौँ प्रिय। आज हामी धेरैचोटि हामी संसारको यो व्यस्तताको कारणले, हाम्रो आफ्नै जिम्मेवारीको कारणले, हाम्रो आफ्नै समय हामी त्यो कुरोमा अल्झिराखेको छ। तर हामी घोडामा बसौँ र हामी परमेश्वरसित बिन्ती गरौँ, प्रभुले चाहिँ आज तपाईँ अनि मलाई चाहिँ आज के गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। यसै कारण गर्दाखेरि आज मोशा यद्यपि शक्तिशाली अगुवा भयो, यस समय उसले अद्भुत रीतिले काम गरेको छ, मोशाकोबाट परमेश्वरको मिरेकल इजरायली जातिले देखेको छ। तर मोशा, बाइबलले यो कुरो भनेको छ, मोशा संसारको सबैभन्दा नम्र व्यक्ति, हम्बल व्यक्ति। हम्बल भन्नु मतलब के हो त? जिउ जिउ भन्नु खोजेको होइन, तर उसले परमेश्वरसित जिउन सिकेको छ, परमेश्वरसँग हिँड्न सिकेको छ, परमेश्वरसँग त्यो समय बिताउन सिकेको छ। सबै जातिहरू इजरायल जातिहरू डराउँदछन्, तर मोशा मात्र परमेश्वरको नजिकमा आउन सकिराखेको छ। मोशाले मात्र परमेश्वरलाई त्यो देखा परेको दृश्यलाई उसले आभास गरेको छ। उसको अनुहार चहकिलो भएर गइरहेको छ। यस्तो खालको कुरो चाहिँ आज हामी यो घटनामा हामी देख्दछौँ। यसै कारण मोशाले यस्तो प्रकारले प्रार्थना गर्यो अनि त्यो प्रार्थनाको उत्तरमा इजरायली जातिले लडायो। आज तपाईँ मेरो प्रार्थनाले हाम्रो यो मण्डली चाहिँ मुभ हुन सक्छ। प्रिय, हामीले जब प्रार्थना गर्छौँ, आज परमेश्वरको अद्भुत कामहरू हाम्रो मण्डलीको जीवनमा पनि हुँदै जान्छ, तपाईँको परिवारमा हुँदै जान्छ। तर जब हामी प्रार्थना गर्न छोड्छौँ, त्यहाँ केहीको पनि हलचल हुँदैन, त्यहाँ कुनै मुभमेन्ट छैन, किनकि हामीमा आज प्रार्थनाको कमी भएर गइरहेको छ, प्रार्थनाको कमी छ। यसै कारणले गर्दाखेरि प्रिय, आज हामी सबैजना मण्डली हामी प्रार्थनामा बसौँ, प्रार्थनामा लागि पडौँ अनि प्रार्थनाको जीवनलाई जिउँ। यो त हाम्रो बेसिक क्रिस्चियन लाइफ हो। यसमा हामीले कुनै थियोलोजी सिकाउनु छैन, यसमा कुनै हामीले बिग डक्ट्रिन हामीले बनाउनु छैन। Biblical simple basic foundational truth हो यो। हामी विश्वासीले प्रार्थना गर्नुपर्छ, यही कुरो छ। जस्ट प्रे, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। यही कुरो चाहिँ आज प्रभु चाहिँ तपाईँ मेरो जीवनबाट माग गर्नुहुन्छ। दोस्रो कुरो, यो खण्डमा आज हरुन र हुरको भूमिका कति मिठो छ यहाँ। हरुन र हुरलाई मोसालाई के कुरोको खाँचो छ, मोसालाई कसरी हामी सहयोग पुर्याउन सक्छौँ, हरुन र हुर चाहिँ यहाँ देखा परेको कुरा हामी पाउँदछौँ। मोसालाई साथ दिनको लागि आएको छ, मोसालाई आज उनीहरूले टेवा पुर्याउन लागि आइरहेको छ। हामीले कुनै काम गर्नको लागि हामीले कहिले पनि वान म्यान पावरले ड्राइभ गर्नु सक्दैनौँ। मोसाले एउटा यो समय आयो, उसले यो 18 अध्यायमा हामी हेर्दछौँ, मोसाले आज के गरेको छ कि उसले चाहिँ यस समय चाहिँ सबै इजरायली जातिले एकसाथ लिएर ऊ एक्लैले एउटा सीईओ भएर उसले इजरायली समुदायलाई चलाउन खोजिराखेको छ। अनि मोसाको ससुरा जेत्रोले देख्यो, अरे मोसा त के भएको, यसरी उसले गर्यो भने त ऊ त भोलिको दिनमा ऊ त के हुन्छ, बर्नआउट हुन्छ, खतम हुन्छ। अनि मोसाको ससुराले मोसाको कुरोलाई देखेर चाहिँ मोसालाई सुझाव दियो, सल्लाह दियो, तिमीले एकदमै राम्रो व्यक्तिहरू चाहिँ तिम्रो दलबाट छान, यो ग्रुपबाट छान, यो समुदायबाट छान। कस्तो खालको व्यक्ति? परमेश्वरको डर मान्ने, विश्वासयोग्य, इमान्दार, कुनै पैसाको लोभ लालच नगर्ने, यस्तो खालको व्यक्ति छान र तिमीलाई सहयोग दियोस् उनीहरूले। अनि मोसाले त्यही गर्यो। अनि मोसाको धेरै जुवा चाहिँ के भयो, हल्का भएर गएको छ। पछि फेरि गन्तीको पुस्तक 11 अध्यायमा आउँदाखेरि फेरि मोसाको समस्या आयो। यहाँ चाहिँ अब मोसा मात्र होइन, हरुनको पनि समस्या आयो। दुईजना मिले खानु पाएन, रोटी खानु पाएन, मासु खानु पाएन। फेरि परमेश्वरले चाहिँ त्यति बेला मोसालाई इन्टरभिन गर्छ। त्यति बेला मोसा यति साह्रो थाक्यो, यति साह्रो बर्नआउट भइसकेको थियो। उसले यति भन्यो, प्रभु यो मैले जन्माएको हो र थोरै, बरु मलाई मारिदिनुहोस्, म अब सक्दिनँ यिनीहरूलाई, म इजरायली जातिलाई म डराउनु। परमेश्वरले मोसालाई भन्यो, तैँले के गर, 70 जना आज विशेष व्यक्तिहरूलाई तैँले छान, अगुवाहरू छान, बुढा प्रधानहरू छान। अनि मोसाले 70 जना बुढा प्रधानहरू छन्, तिनीहरूमा परमेश्वरले मोसाकै आत्मा हालिदिनु भयो। अनि आज यिनीहरू चाहिँ अनि पछि यहुदी जातिको उनीहरूको सभा चाहिँ सेनेड्रेन भन्छ हैन, यो सेनेड्रेन चाहिँ 70 जनाले नै आज पछिको यो सिस्टममा आज यहुदी जातिको पसेको छ। किन भन्दाखेरि मोसा एक्लोले गर्ने काम यो होइन। अब मोसासित एउटा टिम चाहिन्छ। मोसालाई सहयोग पुर्याउनका लागि आज यो व्यक्तिहरूको खाँचो छ। अनि यो व्यक्तिलाई खाँचो पुर्याउनका लागि हरुन र हुर आज आएको छ। अनि आज मोसाले गरेको काममा आज उनीहरूले सहयोग पुर्याएको छ। प्रिय, आज हाम्रो मण्डली जहिले पनि हामी एउटा टिम भएर बस्नुपर्छ।
हामी एउटा परिवार भएर बस्नुपर्छ। हामी सबैजनामा एउटै आत्मा, एउटै मन, एउटै चित्तको हुनुपर्छ। एफिसीको पत्र 4 अध्यायमा परमेश्वरको वचनले त्यहाँ हामीले के भन्नुहुन्छ, मण्डलीको एकताको त्यहाँ कुरा गरिएको छ। आउनुहोस् त एफिसीको पत्र। अनि यो चाहिँ हो मण्डलीको एकता। मण्डलीको एकता कति बेला हुन्छ भन्दाखेरि जब हामी एउटै देहमा, एउटै आत्मामा हुन्छ, जब हामी एउटै आशामा बोलाएको छ, एउटै प्रभुमा, एउटै विश्वासमा, एउटै बप्तिस्मा, एउटै परमेश्वरमा जो पिता हुनुहुन्छ। आफ्नो आत्माको के अरे बन्धनलाई, आफ्ना आत्माको त्यसलाई चाहिँ तिमीले कायम राख भनेको छ। बन्ड अफ पिस भनेको छ। यो एकताको जो बन्धन छ नि, यसलाई तिमीले चाहिँ के गरेको छ, आज कायम राख। र तिमीहरू चाहिँ एकै मनका हवा, एउटै चित्तका हवा भनेर चाहिँ प्रभुको वचनले भनेको छ। यो कति महत्त्वपूर्ण कुरो छ प्रियो। आज हामी कहिले पनि मण्डली चाहिँ हामी एउटाले चलाउनु सक्दैन। हाम्रो प्रेसबिटेरियन ढाँचाको मण्डली चाहिँ पास्टरले चलाउने मण्डली मात्र होइन। हाम्रो प्रेसबिटेरियन मण्डली चाहिँ एउटा एल्डरले मिलेर, एल्डर बाउ, पास्टर बाउ अनि सेसन अनि सबै मण्डली मिलेर चलाउने आज हाम्रो प्रभुको मण्डली हो। अनि यस्तै हुनुपर्छ। अनि आज मण्डलीलाई यो कुरो आभास हुनुपर्छ, हाम्रो मण्डली आज कसरी चलिराखेको छ। आज हामीहरू यहाँ चर्च गएरहरू मात्र हुनु भएन। आज तपाईँहरू चर्च आउनुहुन्छ, राम्रो कुरो हो है, यो कुरो म तपाईँलाई एप्रिसिएट गर्छु। तर तपाईँहरूको मनमा चर्चको हरेक कुरोको जानकारी हुनुपर्छ। हाम्रो चर्चको सेवा सङ्गति कसरी चलिराखेको छ, चर्चले के के खाँचो परिराखेको छ, चर्चभित्र के के सङ्घर्ष छ, हामी चर्चलाई कसरी अगाडि बढाउन सक्छौँ, हामीले हाम्रो चर्चलाई अझै एउटा पावरफुल चर्च कसरी बनाउन सक्छौँ। हामी 50 वर्ष पुगेको मण्डली आज भएको छ। 50 वर्षसम्म यो जग्गामा यो चर्च खडा भएको हो। अहिले हामी यो चर्च 50 वर्ष पुगेको छ। अब यो 50 वर्ष पुगेको मण्डली यो 50 वर्ष कसरी भयो होला भन्ने कुरा हामीले धेरैचोटि सोच्नुपर्छ। हामी यो मण्डलीलाई कसरी अगाडि बढाउन सक्छौँ, हाम्रो मण्डलीलाई अब हामी एउटा पावरफुल यो जग्गामा हामी कसरी बनाउन सक्छौँ। थेसलोनिकीको मण्डली बडो एउटा राम्रो मण्डली थियो। थेसलोनिकीको मण्डली अरू त्यस समयको काउन्सिल चर्चेस मध्ये थेसलोनिकीको मण्डली चाहिँ एउटा के थियो, एउटा लिभिङ एक्जाम्पल थियो। अनि त्यस समयको अरू सबै मण्डलीले चाहिँ थेसलोनिकीको मण्डलीको अनुकरण गर्दछ, किनकि थेसलोनिकी मण्डलीको विश्वास, जीवन, सेवाकाई कति धेरै ठुलो कुरो थियो। मण्डलीको एकताको सूत्रमा बाँधेको एउटा चर्च थियो। अनि आज यो कुरो जरुरी छ प्रियो। अनि आज हामी पनि बर्नआउट हुन्छ प्रियो। म एज अ पास्टर म पनि बर्नआउट हुन्छु यदि यो मण्डलीको सिरुखुरु भार डल्लै मैले मात्र लिएर हिँड्छु भने त्यस्तो कुरो कहिले पनि हुन सक्दैन प्रियो। आज हामीसित एल्डर बाबाहरू हुनुहुन्छ, हामीसित क्रक्सेसन छ। क्रक्सेसन मात्र फेरि एक्लो भएर चाहिँ क्रक्सेसन मात्रै भन्ने, तपाईँ मण्डली हुनुहुन्छ। हामी मण्डली एउटा अर्कामा हामी पवित्र आत्माको त्यो बाट हामी कसरी जोडिन सक्छौँ, यो कुरो जरुरी छ। मण्डलीको एकतालाई जहिले हामी प्रभुको टेबलमा आउँदा बुझ्छौँ, जब हामी त्यो रोटीबाट खान्छौँ, कचौराबाट पिउँछौँ। तपाईँहरूलाई हामी भिन्दै रोटी 30 जनाले आज रोटी प्रभु खाइरहेका छन्, 30वटा रोटी हामी तपाईँलाई दिँदैनौँ, 30वटा कचौरा बनाएर तपाईँलाई दिँदैनौँ। हामी एउटै कचौराबाट सबै खनाएर चाहिँ तपाईँलाई दिइन्छ। अनि हामी सबैजना पनि त्यो एउटै कचौराबाट हामी पिउँछौँ, हामी एउटै देहबाट हामी खान्छौँ। हामी मण्डलीमा एउटै हो नि त। मण्डलीको लागि हाम्रो मन धेरै ठुलो छ, हाम्रो सोच, हाम्रो विचार एउटै परिवार। जतिको तपाईँ आफ्नो परिवारलाई आफ्नो ठान्नुहुन्छ, यो मण्डली त्योभन्दा पनि अझै हामीले धेरै ठुलो ठान्नुपर्छ, किनकि यो मण्डली चाहिँ ख्रिस्टको देह हो, ख्रिस्टको रगतले किनेको यो मण्डली हो। यसै कारण यो मण्डलीमा तपाईँ म छौँ। अनि यो मण्डलीलाई हामीले चाहिँ सबैको साथ चाहिन्छ। मण्डलीलाई हामी एक्लो छोड्नु हुँदैन, हामीले चर्चलाई एक्लै छोड्नु हुँदैन। भन्नुको मतलब तपाईँले चर्चलाई छोडेको भन्नु भन्नु खोजेको होइन।
तर चर्चप्रति तपाईँको केही चासो नभएको त्यस्तो कहिल्यै हुनु हुँदैन। मण्डलीको लागि प्रार्थना गर्नुहोस्। म सधैँ नै भन्छु, मेरो लागि प्रार्थना गर्नुहोस्। आज मेरो लागि तपाईँको प्रार्थना इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ। अनि तपाईँको प्रार्थनाद्वारा मैले सेवकाई गर्नु सक्नुपर्छ। मेरो प्रार्थनाले मात्र यो कुरो हुन सक्दैन। मण्डलीको अवस्थालाई बुझ्ने प्रभुसित त्यो दर्शन मागौँ। तपाईँलाई थाहा छ, मोसालाई जब परमेश्वरले 70 जना छुट्याइदिनु भयो नि, 70 जना मिलेर अब यो समुदायलाई हेर भनेर भन्नुभयो। प्रत्येकजनामा त्यो पवित्र आत्मा आउनुभयो। पवित्र आत्माले के गरिदिनु भयो? मोसामा भएको आत्मा चाहिँ सबैजनामा बाँडिदिनु भयो। मोसामा भएको भिजन, मोसामा भएको हृदय, मोसामा भएको सोच, मोसामा भएको बर्डन सबैजनाले बोक्न थाल्यो, सबैजनालाई दुख्न थाल्यो, सबैजनाले खुसी मनाउन थाल्यो। मण्डली त्यही हो। हामी एउटालाई दुख्दाखेरि सबैलाई दुख्नुपर्छ, एउटालाई खुसी हुँदा सबैजना खुसी हुनुपर्छ। मण्डली चाहिँ आज जीवित बन्नुपर्छ। आज यो मण्डली हामी एउटा बाहिरी सदस्यले हामी कहिले पनि मण्डली एकताको रूपमा देखिँदैन। बेसक तपाईँ यो चर्चमा तपाईँ फेथफुल मेम्बर हुनुहुन्छ, राम्रो कुरो, तर फेथफुल मेम्बर हुँदा हुँदै पनि तपाईँले मण्डलीसँग चाहिँ आज भित्र प्रकारले पस्नुपर्छ। अनि आज म यही चाहन्छु कि आज तपाईँ जब मण्डलीको भित्रपट्टि पस्नुहुन्छ, तपाईँले यो चर्चलाई माया गर्न थाल्नुहुन्छ। अनि आज एकछिन तपाईँले विचार गर्नुहोस्, छमेल पिएफसीलाई तपाईँ कति माया गर्नुहुन्छ, कति छ तपाईँको माया मण्डलीप्रति, कति माया लाग्छ यो चर्चलाई तपाईँ। अनि जब यो चर्चलाई माया लाग्छ भने तपाईँले यो चर्चलाई जहिले पनि साथ दिनुहुन्छ। यो चर्च तपाईँको लागि र लाइफ हुन्छ। अनि यही चर्च साँच्चै नै लाइफ हो तपाईँको लागि। प्रभुको आगमनको दिनसम्म यही चर्चको एउटा विश्वासीको हैसियतमा परमेश्वरले तपाईँ र मलाई पनि चिन्नुहुन्छ। यसै कारण यस समय हेर्नुहोस्, मोसा र हरुनले, सरी, हरुन र हुरले आज मोसाको हातलाई थामिदियो। आज हामी एउटा अर्काको हातलाई हामी थामौँ। हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी धेरै छ प्रिय। हाम्रो काम सकिएको छैन। हामी मिलेर अझै धेरै काम गर्नुपर्छ। हामीले प्रभुसित प्रार्थना, प्रभु हाम्रो पाल फिन्जोस्, हाम्रो सेवकाई बढेर जान सकोस् है, हाम्रो मण्डलीको हृदय ठुलो भएर जान सकोस्, अनि यो मण्डलीमा हामी कदममा कदम मिलेर चाहिँ हामी जान सकौँ। यो कुरो चाहिँ आज हामीले याद राख्नुपर्ने कुरो छ। अब एउटा व्यक्तिले यहाँ हामी देख्दछौँ, अनि त्यो चाहिँ हो हामी यहोशूलाई हामी देख्दछौँ। यहोशूको नजरियालाई भन्छ नि, यहोशूको पर्सपेक्टिभ भयङ्कर थियो प्रिय। हामी यहाँ नै हामी देख्दछौँ यहोशू लडाइँको मैदानमा उत्रिएको छ। एज अ क्याप्टेनको रूपमा उसले लडाइँ गरिरहेको छ। के आज उसले सोचेको छ कि म अमालेकीलाई जित्छु भनेर? के आज उसले पनि लडाइँको अनुभव गरेको छ? हुन त यहाँ केही पनि लेखेको छैन म यहोशूको विषयमा अगाडि त। तर जुन प्रकारले यहोशू लडाइँमा उठेको छ, उसकोमा सायद केही न केही एउटा ट्यालेन्ट थियो होला, तर पनि उसकोमा त्यो साहस हेर्नुहोस् त, एक्लो त्यो अमालेकीहरूसित लडाइँ गरिराखेको छ। उसित इजरायलीहरू पनि छ, अलिअलि तरवार त सिकेको थियो होला सायद। तर यहोशूको सोचाइ, यहोशूले मोसालाई हेरिराखेको छ। ब्युटिफुल कुरो मलाई यहाँ लागिराखेको छ, किनकि मोसा चाहिँ डाँडामा उभिएको छ नि त, खोल्सामा छैन, एकदम देखिने ठाउँमा उभिएको छ। टाकुरोमा भनेको छ, हिलमा, मैदानमा लडाइँ भयो भने यहोशूले मोसालाई हेरिराखेको छ। मोसाको हात उठ्दाखेरि यहोशूले यस्तो आभास गरे कि परमेश्वरको विजयलाई उसले हासिल गरिराखेको छ। यहोशूले मोसालाई हेर्दै लडाइँ गरिराखेको छ। यहोशूले मोसालाई साह्रै नै माया गर्थ्यो। मोसाको खास चेला यहोशू भयो। अनि के अरे गलतीको, के अरे गन्तीको पुस्तक अन्तमा मोसालाई परमेश्वरले भन्नुहुन्छ, तैँले यहोशूले चाहिँ तेरो के बना, अब नेक्स्ट जेनेरेसनको लिडर बना। किनकि यहोशूले जति पनि मोसाबाट सिके, मोसालाई जतिको अरूले चिनेको थिएन, यहोशूले चिनेको छ। मोसालाई उसकै आफ्नै दाजुले, उसकै आफ्नो बहिनीले पनि विरोध गरेको छ, तपाईँलाई थाहा छ? तर यहोशूले कहिले पनि मोसालाई विरोध गरेको छैन। यहोशू र जब के अरे कालेब त्यो कनानको देशमा गएका थिए, उनीहरू फर्केर आउँदाखेरि नकारात्मक रिपोर्ट ल्याउनु चाहिँ अरू इजरायलीहरू भए, तर यहोशू र कालेब चाहिँ सकारात्मक रिपोर्ट लिएर पोजिटिभ। परमेश्वरको मान्छे चाहिँ जहिले पनि पोजिटिभ हुन्छ है, याद गर्नुहोस् यो कुरो। एकदमै हामी नकारात्मक कहिले पनि हुँदैनौँ। यो कुरा हाम्रो लागि गाह्रो छ। अनि मेरो लागि म धेरैचोटि म पनि आफ्नो कुरामा गाह्रो भइरहेको छु। म प्रार्थना गर्दछु कोही बेला हरेक कुरोलाई एउटा पोजिटिभमा हेर्न सकौँ, किनकि हामीले परमेश्वरको महिमालाई देख्नुपर्छ। अनि हामीले धेरैचोटि त्यसलाई नेगेटिभमा हेरिपठाउँदाखेरि त्यसको प्रभाव हाम्रो जीवनमा पर्दछ। परमेश्वरको मानिस जहिले पनि पोजिटिभ छ। मैले अस्तिको दिन धेरै सेयर गरिराखेको थिएँ होइन, हामी क्रिस्चियनहरू लागि धेरै कुरो हामीले इन्सेक्योर हामी ठान्छौँ, बीजेपी गभर्मेन्ट आएर त कुनै के आएर हामी होइन, तर हाम्रो हेराइ हो यो। तर यदि हामी परमेश्वरलाई हेर्छौँ र परमेश्वरमा हाम्रो उहाँको सार्वभौमिकतालाई हामी यदि थाहा गर्छौँ भने हामी पोजिटिभ छौँ। नो निड टु वरी। जस्तो सुकै सरकार आओस्, जस्तो सुकै मान्छे आओस्, no need to worry at all. किन हामी जान्दछौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। God is with us. हामीले कसैले पनि हामीलाई डिमिन गर्नु सक्दैन, हामीले कसैले पनि डिसअनर गर्नु सक्दैन। हाम्रो परमेश्वर हाम्रो साथमा छन्। यसै कारण यहोशूको हेराइ नै एकदमै ऊ चाहिँ ग्रेट एउटा मान्छेको रूपमा हामी पाउँदछौँ। अनि आज अमालेकीसँग यहोशू लडाइँ गरिरहेको छ तरवार निकालेर, अनि उसले मोसालाई पनि हेर्दैछ। हेर्नुहोस् त, यसै कारण आज त्यो लडाइँमा, आज अमालेकीको लडाइँमा यहोशू चाहिँ फँसेको छ अनि यहोशूले चाहिँ आज जितेको छ। आज त्यो खालको एटिट्युड हामीमा चाहिन्छ, त्यो साहस चाहिन्छ, त्यो बोल्डनेस चाहिन्छ, त्यो थिङ्किङ हाम्रो राम्रो हुनुपर्छ। अनि तब मात्र चाहिँ हामी यो खालको मैदानमा हामी उत्रिनु सक्छ, नत्र भने हामी उत्रिनु सक्दैनौँ। हामी लडाइँमा हामी विजयी हुन सक्दैनौँ। हामी परमेश्वरमा भर पर्नुपर्छ। अनि यहोशूले त्यही कुरो चाहिँ गर्न सकिरहेको थिए। आज हामी लडाइँमा हामी कस्तो प्रकारले हामी फेस गरिराखेका छौँ होला, हामी थाकिराखेका छौँ होला, हामी निराश भइराखेका छौँ होला। तर प्रिय प्रभुको वचनमा तपाईँ निराश नहुनुहोस्। यहोशूले जस्तो प्रभु परमेश्वरले तपाईँ मलाई चाहिँ विजय दिनुहुन्छ। किन बाइबलले भनेको छ कि परमेश्वर चाहिँ संसारमा हुने भन्दा चाहिँ हामीमा हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। यसै कारण हामी परमेश्वरमा भरोसा गरिराखेका छौँ। प्रभुले हामीले चाहिँ निश्चय नै के दिनुहुन्छ? विजय दिनुहुन्छ। अनि आज यहोशूले यस प्रकारको एउटा विजयलाई हासिल गरेको छ। उसले देखेको छ परमेश्वर मोसाको साथमा छ, मोसाको लिडरसिपलाई देखेको छ, मोसासित परमेश्वर भएको कुरा देखेको छ। अनि इजरायलसित परमेश्वर हुनुहुन्छ, परमेश्वरको करार हामीसित छ। A good Christian, a good एउटा परमेश्वरको मानिसको रूपमा हामी आज यहोशूलाई दिँदछ। यही कुरो तपाईँ मेरो जीवनमा आज हुन पर्ने आवश्यकता छ। आज तपाईँ मैले पनि आफूलाई चाहिँ ठिकसँग बनाउनु पनि जरुरी हामी यहाँ देख्दछौँ। अन्तिम कुरोलाई हामी हेर्दाखेरि 14 देखि 15मा जब त्यहाँ लडाइँ भयो, लडाइँ भएपछि चाहिँ त्यो विजय भएको छ। अनि त्यो विजयमा एउटा झन्डी गाडिएको छ। अनि एउटा ठुलो एउटा त्यहाँ के गरेको छ, एउटा वेदी बनाएको छ। अनि त्यो वेदी बनाएर चाहिँ मोसाले त्यो वेदीमा के भन्नुहुन्छ, परमप्रभु चाहिँ मेरो झन्डी हुनुहुन्छ। झन्डीले के बुझाउँछ त? झन्डीले एउटा विजयलाई बुझाउँछ। आज कति मण्डलीमा चाहिँ झन्डी साँच्चैकै चर्चमा फ्ल्याग ल्याएर चाहिँ चर्चमा त्यो फ्ल्याग हलाउने काम, त्यो भन्नु खोजेको होइन। फ्ल्यागले जहिले पनि हामी परमेश्वरको मान्छेहरूलाई प्रभुले विजय दिनुभएको छ। म एउटा उदाहरण दिँदाखेरि तेन्जिन शेर्पा र जब हिलेरी उसले चाहिँ जब उनीहरू पहिलोचोटि माउन्ट एभरेस्टको चुचुरोमा पुग्यो, उनीहरूले चाहिँ त्यहाँ झन्डी गाडेको छ। हामीले टप एभरेस्टमा फर्स्ट त्यहाँ पुगेर त्योलाई जित्ने चाहिँ आज तेन्जिङ शेर्पा र हिलेरी। हेर्नुहोस्, उनीहरूले एउटा झन्डी त्यहाँ गाड्यो, एउटा विजयलाई हासिल गर्यो। जब एउटा ओलम्पिकमा दौड दौडिन्छ अनि जब मेडल दिइन्छ अनि अनि जसले गोल्ड मेडल पाउँछ सबभन्दा पहिलो उसको नेसनल एन्थेम चाहिँ गाइन्छ, उसको नेसनल एन्थेम गाइन्छ, उसको झन्डा चाहिँ त्यहाँ फरफराउने काम गर्छ। किन भन्नुहोस् त? त्यहाँ उसले विजय हासिल गरेको छ। मलाई हाम्रो भारतको सेनाको याद आउँछ। कारगिलको युद्धमा जब हाम्रो सेनाहरू चाहिँ मुनिबाट गइरहेको थियो, माथिबाट चाहिँ पाकिस्तानको सेनाहरू थियो। हाम्रो इन्डियाको त डिसएडभान्टेज थियो, हाम्रो त मुनिबाट गइरहेको थियो अनि माथिबाट चाहिँ उनीहरूले फायरिङ गरिरहेको थिए। तर हाम्रो भारतीय सेनाहरूले कस्तो दुःखमा त्यो कारगिल क्षेत्रमा हामीलाई थाहा छ, सिपाहीमा सम्म थाहा छ, त्यो पहाडमा चढेर चाहिँ टुप्पामा पुगेर चाहिँ आफ्नो पोस्टलाई फेरि पनि लिनु, त्यो स्ट्रङ होल्ड जसलाई आज शत्रुले पनि, अघि हामीले स्ट्रङ होल्डको कुरा गऱ्यौँ, त्यो स्ट्रङ होल्डलाई लिन हाम्रो भारतीय सेनाले चाहिँ सक्षम भयो। अनि के भयो भन्दाखेरि चाहिँ त्यहाँ जित्दै भएपछि आज हाम्रो भारतीय सेनाले आज भारतको झन्डालाई चाहिँ त्यहाँ फरफराए, एउटा विजयलाई हासिल गरेको छ। प्रिय, आज हामी परमेश्वरले चाहिँ प्रभुको जनहरूलाई चाहिँ विजय दिनुभएको छ। हामी कहिले पनि हारेको छैनौँ, हामी चाहिँ विजयी भएका छौँ। प्रभुको मण्डली चाहिँ यहाँ के अरे मत्तीको सुसमाचार 16 अध्यायमा हामी त्यहाँ पाउँदछौँ। त्यहाँ के भनेको छ 16 अध्यायमा कि पातालको शक्तिले आज तपाईँको चर्चलाई विजयी गर्नु सक्दैन। यो चाहिँ के को कुरा गरेछ भन्दा यहाँ चाहिँ मृत्युको कुरा गरिरहेको छ। मृत्युले चर्चलाई कहिले पनि निल्न सक्दैन। प्रभुले हामीलाई भिक्ट्री दिनुभएको छ। प्रभुले हाम्रो मृत्युमाथि विजयी दिनुभएको छ। अब भन्नुहोस्, हे मृत्यु तेरो खिल कहाँ छ? परमेश्वरले हामीलाई अनन्तको जीवन ख्रीष्ट येशूमा दिनुभएको छ। हाम्रो विजय चाहिँ कसबाट आयो त? तपाईँ र मैले लडाइँ गर्यो भनेर होइन, यहाँ यहोशूले लडाइँ गर्यो भनेर होइन, तर मोसाले परमेश्वरमा हात उचाल्दाखेरि परमेश्वरले चाहिँ आज विजय दिएको छ। आज हाम्रो उद्धार मुक्ति आएको छ, हामीले उद्धार मुक्ति पाएको छ, हामी विजयी भएका छौँ। आज कसको कारणले? हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टको कारणले। यीशुले विजय कसरी दिनुभयो? उहाँ टक्क संसारबाट आएर राम्रो घरानामा जन्मेर, राम्रो जीवन जिएर, राम्रो शिक्षा दिएर उहाँ संसारमा गएर चाहिँ मैले विजय हासिल गर्यो भनेर उसले भनेनन्, तर विजय उहाँले दुःखको साथमा हासिल गर्यो। उहाँ क्रुसमा चढ्नु पर्यो, 3 दिन बादमा बौरी उठ्नु पर्यो, मृत्युको टेस्टलाई उहाँले चाख्नु पर्यो। मृत्यु तितो छ कि गुलियो छ कि राम्रो छ कि नराम्रो छ कि, तर हामीलाई थाहा छ मृत्यु नराम्रो रहेछ, किनकि प्रभु येशू ख्रीष्ट पनि रुनुभयो। बाइबलमा सबभन्दा छोटो पद येशू ख्रीष्ट रुनुभयो भने चाहिँ नि मृत्युलाई देखेर लाजरस मर्यो भनेर मात्र होइन, तर मृत्यु कस्तो नराम्रो चिज हो, प्रभुले त्यो पनि चाख्नुभयो। अनि तर प्रभुले त्यसलाई जित्नुभयो। मृत्युले आज परमेश्वर ख्रीष्ट येशूलाई होल्ड गर्न सकेन। अन्तमा प्रभु आज विजय बन्नुभयो। अनि आज परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो दाहिने हातपट्टि विराजमान भएको थियो। अस्ति हामीले बुधबार हाम्रो अनलाइन सेवामा यीशुको नाउँको विषयमा हामीले सुनिराखेका थियौँ। यीशुको नाउँ अब यस्तो नाउँ भयो, उच्च नाउँ भएको छ। हरेक संसारको कुनै टाइटल भन्दा पनि, संसारको कुनै अधिकारी भन्दा पनि यीशुको नाउँ चाहिँ सबैभन्दा सर्वश्रेष्ठ र उच्च नाउँ छ। यो नाउँलाई चाहिँ तपाईँले मैले चाहिँ पुज्नुपर्छ। यो नाउँको अगाडि चाहिँ हामी आफ्नो घुँडा टेक्नुपर्छ। अनि यो नाउँलाई चाहिँ हामी विश्वास गर्नुपर्छ। अनि यो नाउँलाई चाहिँ हामीले के पनि गर्नुपर्छ, घोषणा गर्नुपर्छ कि यीशुको नाउँमा चाहिँ विजय छ। सुन चाँदी मसित छैन, तर म यीशुको नाउँमा भन्नुहोस् तिमी हिँडुल गर। हामीमा कुनै पैसा रुपियाँ छैन, हामीमा कुनै धन सम्पत्ति छैन, हामीमा कुनै अनर छैन, हाम्रोमा कुनै इज्जत छैन, हामी कुनै रेपुटेसन छैन, तर हामीमा यीशु छ। अनि आज यदि तपाईँमा यीशु हुनुहुन्छ भने, आज तपाईँले यीशुलाई यदि चिन्नु भएको छ भने, यदि यीशुलाई तपाईँले व्यक्तिगत रूपमा आफ्नो जीवन दिनुभएको छन् भने, तपाईँ truly a victorious man and woman हुनुहुन्छ। तपाईँ विजयी हुनुहुन्छ। जहिले पनि तपाईँ भिक्ट्री भएर जिउनुहुन्छ अनि भिक्टोरियस लाइफको साथमा तपाईँ जिउनुहुन्छ। अनि यहाँ भनेको छ हामीले आफ्नो झन्डालाई हामी फरफराउँछौँ, हामी परमेश्वरको झन्डालाई हामी फरफराउँछौँ। किन हामी भन्छौँ God gave me the victory and God has made me all the time victorious. अनि यही कुरो चाहिँ आजको दिनमा इजरायली जातिले हासिल गरे। एउटा फोर्टेस्ट भन्छ नि है, एउटा फोर्टेस्ट इजरायली जातिले पहिल्यै अनुभव गरे भिक्ट्री चाहिँ कस्तो हुँदो रहेछ, भिक्ट्रीको आनन्द कसरी हुँदो रहेछ, अनि भिक्ट्री चाहिँ कसरी भिक्टोरियस हुँदो रहेछ भन्ने कुरो अनुभव गरे। अनि पछिको दिनमा इजरायली जातिले चाहिँ के पायो? प्रतिज्ञाको देश पायो। हरेक प्रतिज्ञाको देश पाउँदाखेरि इजरायली जातिले शत्रुमाथि विजय प्राप्त गर्दै गए। यसै कारण आज परमेश्वरको जाति चाहिँ आज विजयी हो। र आजको वचनमा हामीहरू आज एउटा आत्मिकी लडाइँमा छौँ प्रिय। यसै कारण अब हामी प्रार्थनामा बसौँ, हामी एउटा अर्कालाई हामी साथ दिउँ, एकाअर्काको लागि हामी चिन्तन गरौँ, फिक्री गरौँ, हामी एकाअर्कालाई प्रार्थनामा उठाउँ। अनि त्यति मात्र छैनन्, तर हामी चाहिँ परमेश्वरको विजयलाई हामीले हाम्रो जीवनमा थाहा गरौँ कि प्रभुले चाहिँ तपाईँ मलाई विजय दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।